जातिवादमा रमाएर देश टुक्र्याउन पाइँदैन। यदि कसैले देश टुक्र्याउने हिम्मत गर्छ भने खडा भएर अगाडि उभिन्छौँ, छातीमा गोली खान तयार छौँ हामी। हाम्रो पहिचान एउटा मात्र छ, त्यो नेपाली हो। देश एउटा मात्र छ, त्यो नेपाल हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव यहाँबाट जित्ने कोसिस गर्छौँ। जितेनौँ भने पनि तपाईँको एजेन्डाको भोट स्थापित हुन्छ। तपाईँले हालेको भोट खेर जान्न, तपाईँले हालेको भोटले हामीले के सोध्छौँ भने इलाममा यो देशको नेपालवाद चाहिने मान्छेहरू, नेपाललाई मन पराउने मान्छे यति छन्, जात जातमा भाँडिने मान्छे छैनन् भनेर त्यो एजेन्डाका साथ इलाममा मात्र नभएर देशैभरि नयाँ सन्देश जान्छ। त्यसका लागि आफ्नो मत खेर पनि नफाल्नुहोस्। यो साथका साथ अगाडि बढ्छौँ हामी। यो मुलुक चाहिन्छ, नेपाल भन्ने देश चाहिन्छ। अहिले आएर सोध्नु होला, यहाँ च्याप्पै समाएर मलाई सोध्न पनि सक्नुहुन्छ तपाईँले, च्याप्पै सोध्नु बाटो छेकेर। अहिले लारम्बा जानेहरू हिन्दू बुद्ध किराँत सहितको देश चाहियो, वैदिक सनातन चाहियो भनेर संसदमा आवाज उठाउन किन सक्दैनन्? के त्यतिखेर यिनको मुखमा ताला र चाबी लगाएको हुन्छ? आज चुनावको बेला सम्झिने, ऐपछि नसम्झिने? हामी त बोले बोलै छौँ त। मैले आज भन्छु म लारम्बा जान्न, नजाने भनेर बसेका छौँ। चुनावको बेला जाने, ऐपछि नजाने भन्ने हुन्छ? हामी संसदमा आवाज उठाइरहेछौँ कि यो देशमा हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेका छौँ। त्यो माग यहाँ पनि राख्छौँ। हामी यो राख्न सक्छौँ, राख्ने अधिकार हो, त्यो हाम्रो कर्तव्य हो। अब भोट हाल्ने नहाल्ने तपाईँको अधिकार हो। प्रदेश खारेज गर्ने हो भने भोट हलोमा हाल्ने, प्रदेश खारेज गर्ने होइन भने भोट अरूमा हाल्ने। यो दाजुभाइ लडाउने यो प्रदेशै खारेज गरिदिने हो टन्टै साथ। किन दाजुभाइ लड्नु पर्यो? यो तात्ताउन छाराको कुरा के भएको छ? प्रदेशमा मुख्यमन्त्री भएर पनि के भयो, मन्त्री भएर पनि के भयो? यी हजार राजा पाल्नुभन्दा एउटा संवैधानिक राजा पाल्छौँ, राज संस्था हामी माग्छौँ, राज संस्था मन पराउनेले भोट हालिदिनु होला। ल यही कुरा हो हाम्रो, अरू केही छैन। होइन, मन पर्दैन भन्नेले नहाल्नु, त्यो तपाईँको अधिकारको कुरा हो। यदि जातिवादकै कुरा मन पर्छ भनेपछि असली जातिवादीलाई भोट हाल। होइन म जातिवादतिर जाँदैन, मलाई नेपाल भन्ने देश चाहिन्छ भने रापरबा भन्दा अर्कोले नेपालवादको मुद्दा उठाउँदैन। यो कुरा लेखेर राख्नुहोस्। यो मैले तपाईँलाई यहाँ आएर राखेमा भने हो र संसदमा टेबलमा भने हो। भारतले चिया लगेन, किन लान्छ त तिमीहरूको चिया? नेताको हालत के छ देख्नु भएको छ? यो व्यवस्था गलत छ भन्ने कुरा बुझ्न पर्यो क्या, हैसियत पुग्दैन भन्ने कुरा बुझ्न पर्यो। विदेशीका अगाडि हैसियत यदि कसैको पुग्छ भने राजाको बाहेक कसैको पनि हैसियत पुग्दैन। यो कुरा तपाईँले राख्नुहोस्। एकछिन भिडियो हेर्नुहोस् न, युट्युबमा गएर खोजी खोजी हेर्नु, हेर्न मन लागेको छैन भने पनि हेर्नु गएर। जब नेपालको राजा भारत जाँदाखेरि भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपति आएर एयरपोर्टमा रिसिभ गर्थ्यो। भोलि मेरो बाउले ठग्यो भने पनि मेरो बाउलाई ठग भन्छु म। त्यो हिम्मतका साथ आएको हुँ। चुनाव जित्छु हार्छु, कसले गाली गर्छ, यहाँ आक्रमण सहेर आएको मान्छे, गोली खाएर आएको मान्छे ठाउँ ठाउँमा। अनि मैले दुईजना मान्छेले केही गर्यो भने डराएर म पछाडि बस्छु जस्तो लाग्छ? डराइँदैन, आत्मसातका साथ बढिन्छ। भोलि मेरा बाउले पनि ठग्यो भने मेरा बाउलाई ठगो भन्छु म, त्यो हिम्मतका साथ अगाडि बढ्छु। त्यही भए हुनाले पुरानाले ठगे भनेर नयाँले ठग्नुपर्छ भनेर नेपालको कानुनमा लेखेको छैन। त्यो भए हुनाले हामी स्पष्ट साथ अहिले पनि भन्छु, एउटा मात्र देश नेपाल, एउटा मात्र जात नेपाली भन्नेले भोट हाल्नु होला। रापर
भ्रष्टाचार गर्दिन, यहाँहरूको विश्वासप्रति कुठाराघात गर्दिन, गद्दारी गर्दिन। अघि मैले जे जे गर्छु भनेर भनेको थिएँ त्यो भनेको कुरा म गर्छु।
भनियो, तपाईँको घर आँगनमा आउन पाइयो, धेरै साथीहरूसँग भेट पनि भयो, खुसी लागेको छ। चुनावमा हामीले उम्मेदवार लडाएका छौँ, उम्मेदवारलाई उठाएका छौँ। चुनाव चिन्ह हलो हो। तपाईँलाई झुटो कुरा बोल्दैनौँ, सत्य कुरा बोल्छौँ। तितो लाग्यो भने लाग्छ, चुनावमा भोट हाल्न इच्छा छ भने हालिदिनु, हाल्न मन छैन भने नहाल्नु। प्रजातन्त्रको सबभन्दा ठुलो मान्यता यही हो। तर अहिले आएका केही साथीहरू जस्तो यसो जनजातिको छोरा देख्यो भने म पहिचानवादी हुँ भनिहाल्ने, क्षेत्री बाहुनको छोरा देख्यो भने म हिन्दू राष्ट्रवादी हुँ भनेर दाजुभाइ लडाउँदैनौँ। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली। देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा न अरू कुनै जात छ न कुनै अरू देश छ।
ल सबैलाई एक एकवटा भोट हालिदिनु होला हलोमा है। पाउँछ हजुर, किन नपाउनु, हलोमा भोट हाल्नु नि फेरि है। हस्। हस्, धन्यवाद।
मान्यजी एउटा हजुर।
हस्, नमस्कार है।
सिंहलाई हाम्रो टक्क।
बल्ल बल्ल भेट भएको हाम्रो मान्यज्यूलाई कडा शब्दमा एकदम प्रस्तुत हुनुहुन्छ तपाईँको भाषण जहिले पनि।
हस्, thank you. हस्, धन्यवाद। हस्, नमस्कार। हस्, नमस्कार। एउटा हानिदिनुहोस् न है। भन्ने अभियान छ यहाँ।
ल ल ल, हाम्रो वडा अध्यक्ष बसेर ठ्याक्कै ल
हो त, जीवनमा फेरि भेट कहिले हुने हो होइन दाजुभाइको?
हुनुपर्छ त। हुन्छ हुन्छ हुन्छ,
यहाँ आउन अलिकति चुनावै आउनुपर्छ।
बाँच्यो भने हुन्छ।
ल ल, राम्रो गर्नुहोस् है।
धन्यवाद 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 धन्यवाद।
हस्, ल ल, शुभकामना। अब उता फर्किन्छु। यदि कसैले घरमा जातको कुरा गरेर त्यो भावनाको साङ्लोलाई तोड्न खोज्छ, भावनाको साङ्लोलाई चुन्न खोज्छ भने राप्रपाले चुनाव हार्छ, त्यो पक्षमा राप्रपा जाँदैन। यो कुरा तपाईँलाई ढोकाका साथ भन्छु, तपाईँलाई भोट नहाल्नुहोस्। हामी जान्नु स्वच्छ प्रतिस्पर्धा हो। काङ्ग्रेसका साथीहरूसँग हामी राप्रपाको हलोको भोट मागिरहेछौँ यहीँ अगाडि। यही नै हो प्रजातन्त्रको मूल्य र मान्यता भनेको यही हो। काङ्ग्रेसका साथीहरूले हामीसँग मागिराख्नु भएको छ, हामीले काङ्ग्रेसका साथीहरूसँग मागिराखेका छौँ। यो प्रजातन्त्रलाई सुरक्षित नगरिकन मुलुक समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला। अब हामी त भोट त माग्न आयौँ, तपाईँलाई झुटो कुरा बोल्दैनौँ। म त यहाँ त आएर अझ अलि सजिलो, त्यहाँ माथि त कस्तो ठाउँमा गएर बोलेर आएको छु भन्ने कुरा मलाई थाहा छ। झुटो नबोल्ने, तपाईँलाई झुटो बोल्यो भने फेरि यहाँ आउनु पर्यो भने पछिल्लो पटक तपाईँलाई गाली गर्नुहुन्छ। सत्य कुरा गर्ने, सत्यको पक्षमा भोट हाल्ने। हामीले लक्ष्मी गुरुङलाई यहाँबाट उम्मेदवार बनाएका छौँ। हलो हाम्रो चुनाव चिन्ह हो। हाम्रा एजेन्डा स्पष्टका साथ हामीले राखेका के छौँ भने, आज तपाईँलाई नेताहरू लारम्बा गयो होला नि, यसो हेर्नु न। तर यो लारम्बा भन्ने चिज चाहिँ चुनावका बेला मात्रै याद आउँदो रहेछ हो। चुनावभन्दा अगाडि संसदमा चाहिँ हिन्दू, बुद्ध र किराँत सहितको देश चाहियो, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेर बोल्न किन सक्दैनन् यी नेताहरू? यही क्वेसन गरिदिनु होला तपाईँहरूले यहाँ आएर। चुनाव जित्नभन्दा अगाडिसम्म यिनीहरूलाई मन्दिर चाहियो, गुम्बा चाहियो, किराँतहरूको लारम्बा चाहियो, तर चुनाव जितेर भोलिपल्टका दिनमा संसदमा यिनीहरूले यो धर्मको राज्य र यो पापको राज्य हुनु हुँदैन, वैदिक सनातन सहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर किन उठाउन सक्दैनन्? यही क्वेसन फेरि पनि गरिदिनु होला तपाईँलाई, म आजै गरिदिनु होला, अहिले नै गरिदिनु होला। यो कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले स्पष्ट रूपमा भनेका छौँ, चुनाव तपाईँलाई यहाँ अगाडि आएर हामी नै जित्छौँ भनेर म झुटो कुरा बोल्दिनँ। सबै उम्मेदवारले भन्दा रहेछन् होइन, हामीले जित्छौँ, हामीले जित्छौँ। हामीले थोरै जित्ने हो, जनताले भोट हाले पो जिताउने, जनताले जिताउने, हामीले जित्ने हो र। त्यो भावनाले जनता तपाईँहरूको हातमा निर्वाचन छ। र अर्को कुरा हामीले स्पष्ट रूपमा के उठाएका छौँ भने, अब भोट मागे दाइ दिने नदिने तपाईँको जिम्मा हो है।
ल हजुर, ए हाम्रो उम्मेदवार उहाँ हो। लु हजुर,
हामीलाई भोट दिनु होला भन्ने मेरो माग्ने मेरो कर्तव्य हो, दिने नदिने तपाईँको अधिकार।
यसपालि
अब भोट हालोमा हालिदिनु, झुटो बोल्दैनौ, सत्य बोल्ने हो, हाल्ने नहाल्ने तपाईँको जिम्मा है। हस्, हाम्रो कर्तव्य हो माग्ने, दिने नदिने तपाईँको जिम्मा हो है। झुटो बोल्दैनौ दाजु, सत्य बोल्छौँ। बरु भोट चित्त बुझ्दैन भने नहाल्नु होला, तर सत्यको कुरा। अहिले बाहुनको साथी देखेपछि हामी हिन्दू राष्ट्र चाहिन्छ भन्ने, किराँत देखेपछि किराँत चाहिन्छ भन्ने, पहिचान चाहिन्छ भन्ने गर्दैनौँ। हामी बुद्ध, हिन्दू, किराँत सहितको राष्ट्र चाहन्छौँ, प्रदेशलाई खारेजी चाहन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छौँ, माथि राष्ट्रपति गनाउने भयो राजा चाहन्छौँ। बस सिधा कुरा हो। ल है, ल हजुर, ल भोट खेर नफाल्नु होला है। हस् है, ल ल आमै तपाईँको एउटा भोट खेर नफालिदिनु है। ल नमस्कार। माग्ने मेरो कर्तव्य, दिने हजुरको अधिकार है।
हारोस् जितोस् त्यो प्राविधिक कुरा हो, तर मुख्य कुरा के हो भने तपाईँले व्यक्त गरेको अभिमत, गोप्य मत राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा र तपाईँकै भाग्य र भविष्यको पक्षमा हो भन्ने कुरा यहाँहरूले मनन गरिदिनुहोस्। यो विगतको 30-34 वर्षमा हामीले जसलाई मत दिएर आयौँ, जसको कुरा सुन्यौँ, अब एकचोटि बहिष्कार गरौँ, एकचोटि मत परिवर्तन गरौँ।
किराँत धर्म चाहियो भनेर हामी भन्ने, हिन्दू चाहियो भनेर हामी भन्ने, बुद्धिस्ट चाहियो भनेर हामी भन्ने, अनि यहाँबाट चाहिँ आएर चुनाव चिन्ह चाहिँ यो हिन्दूहरूको, किराँतीहरूको, बुद्धिस्टहरूको लिएर जाने, घर घरमा गएर भोट हाल्ने, माथि गयो भने चाहिँ हिन्दू राष्ट्र चाहिँदैन, बुद्ध राष्ट्र चाहिँदैन, किराँत राष्ट्र चाहिँदैन भन्ने चुनाव आएको बेला पर लारम्बा गएर ढोक गर्दा रहेछन् यिनीहरू। लाज मान्नुपर्छ यिनीहरू लारम्बा गएर ढोक गर्ने, शरम लाग्दैन? लम्पसार पर्छन्। चुनाव आएको बेला यिनीहरूलाई देवी देउता चाहिन्छ, मन्दिर चाहिन्छ,
लारम्बा चाहिन्छ। चुनाव जितेर गयो भनेपछि संसदमा हिन्दू, बुद्ध र किराँत सहितको राष्ट्र चाहियो भन्दाखेरि एक शब्द बोल्दैन। यसो हेरो लिम्बूको छोरा देख्यो भने म पहिचानवादी भनिहाल्ने होइन। हामी भन्दैनौँ, हामी सत्य कुरा गर्छौँ। यो देशमा प्रदेश खारेज गर्छौँ। प्रदेशले तपाईँको देशको अवस्थामा आज तपाईँको अर्थव्यवस्था भएन। हामी राजा चाहिन्छ भन्छौँ। किन राजा चाहिन्छ भने अहिलेको राष्ट्रपतिलाई भारत पठाएर देखाउनुहोस्। आज चिया बिक्री भएन इलामको भनेर अघि साथीहरूले भन्दै थिए। कसरी बिक्री हुन्छ हौ? हाम्रो देशको कार्यकारी प्रमुख कस्तो छन्? भारतले यसो खुट्टा गऱ्यो भने खुट्टामा राम राम गर्नेवाला छन्। अब आज चिया बिक्री भएन, भारतले लिएन भन्नुहुन्छ। भारतले लिनका लागि त नेता गतिला हुनु पर्यो नि, माथि ठोक्न सक्ने मान्छे हुनु पर्यो नि। भारतका अगाडि भारतको हेर्नुहोस् त, एकपटक टाढा जानु पर्दैन। यहाँबाट जितेर के के फुर्ती हान्छन्। यहाँ त मैले गफ हान्नु पनि पर्दैन, मभन्दा ठुला नेताले जितेका ठाउँ हो यो। यहाँ सुभाष चन्द्र नेमाङ स्वर्गीय हुनुभयो, उहाँले जितेका ठाउँ हो। झलनाथ खनाल देशको प्रधानमन्त्री भइसके। अब प्रधानमन्त्री र सभामुख जस्ता ठुला मान्छेले केही गर्न नसक्ने रे। हिजो आएका प्याउसाहरू के भन्छन्? हामी विकास गर्छौँ भन्छन्। जो पार्टीको साधारण सदस्य पनि छैनन् त्यो पार्टीको। यो इलामको चिया संसारभरि प्रख्यात छ, बेलायतसम्म प्रख्यात भएको चिया। घरमा चिया बेचेर अरबपति हुनुपर्ने इलामीहरू के भने पहिला ज्ञाने चोर देश छोड, यही होइन नारा। ज्ञानेन्द्र शाह यही देशमा हुनुहुन्छ, जसले नारा लगायो त्यसले देश छोडिसक्यो। अहिले अवस्था त्यही भएन। सत्यको बाटोमा लाग्नुहोस्, यथार्थको बाटोमा लाग्नुहोस्। त्यही भएर हुनाले मैले भन्छु, सत्य र इमान्दारका साथ हलोमा भोट हाल्नु होला। मन छ भने हाल्नु, होइन म त हाल्दैन जे परे पर्ला भने नहाल्नु, तपाईँको इच्छा कुरा। त्यो तपाईँसँग झुटो बोलेर हाल्नै पर्छ भन्ने पनि छैन। तर हामी नाटक गर्दैनौँ, इमान्दारको राजनीति गर्छौँ। मेरो पार्टी अध्यक्ष को छ? अनि अर्को पहिचानका साथीहरू कहाँ गयो सोध्न मन छ कहिलेकाहीँ। हामी त पहिचान भएन, हाम्रो जनजातिको छोरा ठुलो पदमा पुगेन भनेर भन्नुहुन्छ। यो देशमा आज राष्ट्रिय पार्टीको एउटा मात्रै अध्यक्ष राजेन्द्र लिङ्गदेन लिम्बूको छोरा छन् राप्रपामा। अरू छोरा बनाएर देखाइदेऊ भन न। ल सुमनाजी, तपाईँले पनि हलोमा हालिदिनुहोस् है। ल हस् हजुर, ल सुमनाजी।
र हामी राष्ट्रिय पार्टीमा पनि भोट माग्न जाँदैछौँ, उहाँहरूले पनि भोट दिनुहुन्छ भन्ने आशा गर्दछौँ।
हस् धन्यवाद। हस् welcome है त। अनि मिलनजीहरू कहाँ छन् त? हो ल हस्, हलोमा भोट हालिदिनुहोस् है। नमस्कार। भ्रष्टाचारको विरुद्धमा धर्म, संस्कार, संस्कृति यदि जोगाउनु छ, भ्रष्टाचारको विरुद्धमा हिजो सडकमा के छ, संसदमा त्यही चाहिन्छ भने हलोमा भोट हाल्ने, भ्रष्टाचारीले देश खाए खान्छन् भने अरूलाई भोट हाल्ने। हस् ल, जय राष्ट्रवाद। ताली पड्काउँदा खै माथिबाट खै ताली हो ल। यो देश र इलामको पहिचान भनेको त राजाले चिया रोप्दै बनाएको ठाउँ होइन यो। त्यो भएर हामी यो मुद्दामा कटिबद्ध छौँ दाइ। अब हजुरहरूको इच्छा होइन, अब हामीले हिन्दू बुद्ध किराँत चाहियो भनेको छौँ। अहिले यहाँ मात्र होइन, संसदमा पनि उठाएको छौँ, हाम्रो पार्टीको मेनिफेस्टो पनि छ होइन। अब यही हो। अब जनजातिका दाजुभाइले कुरा गर्ने भने हामीसँग कुरा नगरे नि हुन्छ। जनजाति जनजाति भन्छ सबै, हामीले कमसेकम जनजातिको छोरालाई त अध्यक्ष त बनाएको छौँ यार, बनाएर देखाइदेऊ भन न, भोलिपल्ट म तिनीहरूलाई भोट हाल्छु भने। मैले तपाईँलाई आज यहाँ भने होइन, संसदमै भनेको छु यो कुरा। बनाइदेऊ न एक फेरि, ल यिनीहरूलाई हटाएर एउटा जनजातिको अध्यक्ष बनाऊ, ल भोलिपल्ट दिन म भोट हाल्छु भने। सत्य कुराको पक्षमा। अब होइन पहिचानकै कुरा गर्नुहुन्छ हामी त भनेपछि असली पहिचानवादीलाई भोट हाल्नुहोस्, तर भोट खेर नहाल्नुहोस् है दाइहरूले। ल मेरो यति हो दाइ, केही फरक पर्दैन दाइ, इच्छा आफ्नो इच्छा गर्ने हो है।
ए ल ल एउटा फोटो खिचौँ सर।
हस् हस्, आफ्नो असली कुरा गर्ने नि होइन।
यहाँ दाइ यता यता बस्नु हुन्छ हुन्छ, होइन हजुरको भाषणमा थाहा छ सर।
ल नमस्ते है,
सर त्यो तपाईँको एकदम बिचमा यो
नमस्ते हजुर, हेलो। ल शुभ नाम के पर्यो हजुर?
ल म उठाइदिन्छु, बस्नु।
कहाँ यहीँ हो घर? सत्य बोल्ने सत्यको बाटोमा आउनुहोस्। नमस्कार है दाइ, नमस्कार, के छ, आराम हुनुहुन्छ? आमै नमस्कार है, नमस्ते। ल अब अहिले साल अनिकाल भने जस्तो अब हेरिदिनु होला हजुर है।
उहाँ चाहिँ हाम्रो लेखा अधिकृत पहिला हाम्रो इलाम नगरपालिका।
ल हुन्छ, ल दुईजना दिदीबहिनी आएछ, झ्याप्पै भेट हुने भयो। ल नमस्कार है, भोट फर हलो। ल हिँड्छ गर्नुहुन्न? ओहो ल भोट हलोमा हालिदिनु है। ल अब केही भनेनौ, आफै बुझ्नु होला है।
चुनाव आयो, भोट माग्न आउनुपर्ने हाम्रो कर्तव्य हो है।
हो नि, हो नि।
अब त्यो भावनाले तपाईँलाई मैले अहिले के भने है,
ल अग्रिम शुभकामना दाइलाई।
ल हुन्छ भाइ, thank you.
अब झुटो कुरा गरेर भोट माग्नु छैन दाइ है, सत्य कुरा बोल्ने हो। तपाईँको इच्छा लाग्छ भोट दिने हो, इच्छा लाग्दैन जबरजस्ती केही छैन। झुटो कुरा नबोल्ने हजुर। अहिले तपाईँलाई देख्यो भने हामी त पहिचानवादी हो भन्ने, हामी त पहिचानवादी जमानादेखि छौँ।
हजुर,
बुद्ध हिन्दू किराँत सहितको देश चाहियो भन्ने यहाँभन्दा ठुलो पहिचानवादी को छ हो यो देशमा? अब जनजातिको कुरा गर्ने भने दाजुभाइले हाम्रो पार्टीको अध्यक्ष जनजाति छ, लु अरू पार्टीको बनाएर देखाऊ भन ल, भोलि दिन तिनलाई भोट हाल्छौँ ल, सिधा कुरा देखाउने यार।
कुरा सही गर्नुपर्छ।
अनि कुरा गरेर हुन्छ? त्यो कुराका लागि हिँडेका छौँ हजुर। बरु झुटो बोलेर भोट नलिने, तपाईँले आफै इच्छा गर्नु होला, मैले भन्न पर्दैन तपाईँ जस्तो मान्छेलाई है। है
तल हाम्रो गाउँले नै हुनुहुन्छ उहाँ
ल नमस्कार। अब यसपटक झुटो कुरा गरेर भोट नमाग्ने। पहिला के भन्ने साथीहरूले, विदेशबाट सबै मान्छे नेपाल ल्याउँछु भने कि भनेनन् सिधै।
घन्टीवालाहरू।
अब अहिले के भन्छन्, तिमीहरू आफ्नो पैसा आफै हाल आफै आऊ भन्छन्।
सिधै कुरा
हामीले बोली परिवर्तन नगर्ने हजुर, किनभने बरु तपाईँले भोट नदिनुहोस् केही फरक पर्दैन, यहाँ आएर भोट माग्दाखेरि झुटो कुरा नबोल्ने, किनकि भोलि यही बाटो हिँड्नुपर्छ नि हजुर। त्यो भए हुनाले सत्य कुरामा लाग्नुहोस्। तपाईँ जस्ता गरिब जनताको को छन् ल भन्नुहोस्।
जिउँदो हो, एउटा मात्रै म देख्छु।
लक्ष्मी गुरुङमा पनि त्यो सबै गुण छ,
ल अब दाजुहरूले
तपाईँको मैले प्रत्यक्षदर्शी म पनि हो।
अब तपाईँहरूले उयो गरिदिनु पर्यो, भोट हालिदिनु पर्यो।
तपाईँको 26-27 गतेको जुन थियो आन्दोलन, स्वयं म त्यहाँ छु,
हस् ल अब दाजुहरूले के गरिदिनु पर्यो भने है, दाजुहरूले सबैले के गरिदिनु पर्यो भने सत्यको बाटोमा गइदिनुहोस् है।
म छु र मैले देखेँ। अलि निर्ममै भएको थियो क्या त्यो।